Hello guys, welcome back to my new video. साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि मैले चाहिँ हिजो सोसियल मिडियामा हाम्रो यो कर्णाली प्रदेश सुर्खेतमा रहेको नमुना हङकङ बजारको चाहिँ एउटा यस्तो राम्रो फोटो देखेको थिएँ, जहाँ चाहिँ पुरै छाताले यस्तो सजाएको थियो। अनि त्यो हेर्नलाई जाँदैछु, एक्साइटेड छु, I am very excited. कस्तो रहेछ फोटोमा देखाएको जस्तो छ कि छैन, अनि त्यो हजुरलाई देखाउने छु। Let's go साथीहरू। साथीहरू, हामी चाहिँ बिच बजार वीरेन्द्र चोकमा आइपुगिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ वीरेन्द्र चोक। सो गाइज, फाइनल्ली हामी चाहिँ नमुना हङकङ बजार आइसकेका छौँ। देख्दा खुसी लाग्यो। हिजो सोसियल मिडियामा चाहिँ यस्तै ठ्याक्कै फोटो देखेका थियौँ र हामी पनि त्यहाँ जानुपर्छ है भनेर भिडियो गर्नलाई आएको, त ठ्याक्कै त्यस्तै रहेछ। अनि दिउँसो चाहिँ भिडभाड हुन्छ भनेर चाहिँ हामी बिहान नै आइपुगेका छौँ, तर अहिले चाहिँ एकदमै कमै छ, बिहान नै आएको भएर होला। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। अनि अब यो चाहिँ अब सुर्खेतको भाइरल ठाउँ हुन्छ है, हेर्दै जानु साथीहरू। बजारको अध्यक्षजी।
यो हङकङ बजार विगत 60 सालदेखि हामी माथि हटिया लाइनमा गर्दै आइरहेका थियौँ।
यो त मलाई थाहै थिएन, हिजो कसले म त यहाँनिर हालेको पनि लागेन।
यो क्षेत्रमा हामी कर्णालीलाई हेर्छ, त्यही भएर निम्न वर्ग आय वर्ग भएका व्यक्तिहरूको लागि हामीले सस्तो रूपमा लत्ता कपडाहरू उपलब्ध गराउने उद्देश्यले नै हामीले यहाँ लिजमा लगेर हामीले फेरि त्यो निम्न आय वर्ग भएका व्यक्तिहरूको लागि त उनीहरूलाई समस्या पर्ने भए हुनाले हामीले लिजमा लगेर यो हङकङ बजारको स्थापना गरेको।
मेरो नाम चाहिँ टिकाराम पौडेल, यो बौद्धिक टोल विकास समितिको अध्यक्ष। मलाई त अब खुसी लागिरहेछ, आफ्नो टोलमा यस्तो चाहिँ भइरहेछ है, यो राम्रो हो र उहाँहरूले बहुत मेहनतका साथ चाहिँ गर्नुभएको छ। यहाँको स्थानीयहरूलाई पनि राम्रै भएको छ, नजिक चाहिँ सामान किन्न आउँदा यताउता है, यहाँ सरसफाइको समस्या थियो, यो आएपछि राम्रो भएको छ। अझ चाहिँ तपाईँले आइदिनु भयो, यसरी प्रचार प्रसार गरिदिनु चाहिँ भएकोमा तपाईँहरूलाई पनि धेरै चाहिँ धन्यवादका साथै यो चाहिँ दसैँको अग्रिम शुभकामना, दसैँ तिहारको।
ल साथीहरू, बजारको चाहिँ व्यवस्थापन र बजारीकरण चाहिँ भइसकेको रहेछ, तर हामी चाहिँ यहाँ के के अफरहरू छन् कि छैनन् त्यो चाहिँ यहाँको पसलेहरूलाई सोध्न चाहन्छौँ, हजुरहरूलाई पनि देखाउनेछौँ। ल let's go. Uncle सुन्नु न, यो यस्तो कहिले भएको, यो कहिले गराउनु?
हजुर,
हिजो भर्खर हो, दसैँ तिहारलाई मुख्य नजर गरेर।
हिजो
दसैँ तिहार नजिकै नै छ नि त, त्यसको लागि अब यहाँ आउने अब ग्राहकहरूको लागि के अब के किन्न आउनु भने अफरहरू छ कि नै, चलेको छ कि नै, हजुरले राख्नुभएको छ कि नै?
भर्खर सुरु गरेको हो कि
अनि त्यही भएर अब राख्ने सोचमा हुनुहुन्छ कि?
राखिन्छ होला।
ल साथीहरू, हामी चाहिँ अब अर्को पसलमा जाँदैछौँ, हेर्नु उहाँले चाहिँ के भन्नुहुन्छ। नमस्ते। अनि यहाँ चाहिँ बजार व्यवस्थापन भएछ है, राम्रो देखिएछ। अनि हजुरको पसलमा केही अफरहरू राख्नु भएको छ दसैँ तिहारको लागि?
हामीले यो जुन हामीले नमुना हङकङ बजार विगत 10-20 वर्षदेखि हटिया लाइनमा चलिरहेको नमुना हङकङ बजार थियो। त्यो कारणवश हामीले नगरपालिकाले पार्किङ व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हामीले 3-4 महिनाको अन्तरमा पसल यो यहाँ बसपार अगाडि नमुना हङकङ बजार मर्मत गरेर अहिले हामीले दसैँ तिहारको प्रत्येक पसलमा 20% अफर दिएका छौँ हामीले।
हजुर, यो दसैँ तिहार छठसम्म होला अफर मात्र, त्यसपछि चाहिँ फेरि
हजुर, त्यस चाहिँ सदाबर छुट्टै छ। विशेष बजारको तुलनामा हामीले
अघि पछि चाहिँ विशेष हुन्छ त, दसैँ तिहारमा झन् विशेष अफर छुट हुने भयो नै।
विशेष अफर छ। हजुर,
ल साथीहरू, अफरको फाइदा उठाउनु भए चाहिँ यसमै आउनु पर्यो।
जस्तै हामीलाई अब बजारमा तपाईँले अब महँगो महँगो भाडाको दरमा भन्दा हामीले निम्न भाडा हाम्रो एकदम सस्तो छ होइन। नमुना हङकङ बजारमा विभिन्न ब्रान्डका कपडाहरू हेर्न सक्नुहुन्छ, सस्तो सस्तो मूल्यमा दिइरहेको छ।
फर्स्टमै छ उहाँको पसल चाहिँ फर्स्टमै छ। ल ठ्याक्कै देख्न सक्नुहुन्छ साथीहरूलाई। ल धन्यवाद। ल साथीहरू, हामी चाहिँ अलि अगाडि जाँदैछौँ, हेर्न सक्नुहुन्छ फोटो पनि छ तल, हेर्दै जाऊँ है के के छ। यो चाहिँ काठमाडौँमा पहिला यस्तै भाइरल भएको थियो, त्यहीबाट इन्सपायर भएर बनाए जस्तो लाग्यो मलाई बालेनको सरबाट। हुन्छ हाम्रो कर्णाली प्रदेशको मुख्य पर्यटकीय क्षेत्रहरू सुपा देउराली, अनि यता देउती बजै, अनि उयो रारा भयो। यहाँ अरू पसलेहरूले पनि कुरा गर्न केही भन्न खोज्दै हुनुहुन्छ, उहाँको पनि कुरा हामी सुन्न चाहन्छौँ। जाम अलि छिटो। नमस्ते दाइ।
को नाम एलपी कलेक्सन हो।
अनि हजुरको यहाँ दसैँ तिहारको अफरहरू चलेको छ कि छैन?
छ दसैँ तिहारको लागि समथिङ पहिला 10% थियो भने अहिले 20देखि 30%सम्म छ। सस्तोदेखि राम्रो कपडाहरू पाइन्छ, बच्चादेखि सबै लेडिज जेन्ट्स सबै रेडिमेड सामानहरू सबै पाइन्छ।
कपडा हेरेर अनुसार।
तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अब दसैँको लागि अब जस जेन्युन जेन्युन कपडाहरू राम्रो खालको छ। अब जस ग्राहकलाई अप्ठ्यारो नपर्ने गरी किन्न सक्ने खालको राम्रो खालको कपडाहरू पाउँछ। अब बच्चा बच्ची रेडिमेड कपडाहरू सबै पाउँछ यहाँ। कर्णाली प्रदेशमा जो जति हुनुहुन्छ साथीहरू टक्क आउनु होला एलपी कलेक्सनमा। तपाईँहरूलाई 20देखि 30%सम्म छुट गर्ने व्यवस्था गरेको छ। टोकनको पनि व्यवस्था छ। जस्तो 5,000सम्म लग्नेलाई 1,000सम्मको टोकन छ भने 5,000देखि 10,000 सम्मकोलाई सपिङ गर्नेलाई 15देखि 2,000सम्मको टोकनको व्यवस्था गरिएको छ। यो चाहिँ 16 गतेदेखि 18 गतेको बिचमा हुनेछ। तपाईँहरू नछुटाउनु होला, आउनु होला है एलपी कलेक्सनमा।
पहिला आफू चाहिँ घुम्नु पर्यो, यहाँ कस्तो रहेछ व्यवस्थापन हेर्नु पर्यो है।
अफरै अफर नमुना
अफरै अफर, सधैँ अफर।
हेरेर पनि नहेरेर पनि देखेर पनि आउनु होला सबैजना है। ल हुन्छ, सबैलाई धन्यवाद। हामी चाहिँ जाऊँ। ल साथीहरू, दसैँ र तिहारको उपलक्ष्यमा यहाँ बम्पर अफर चलिरहेको छ, 20देखि 30%। हजुरहरूले चाहिँ नछुटाउनु होला है, सबै आउनु होला छिटोभन्दा छिटो। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। भिडियो हेरेर जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र साथीहरू अन्तिममा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई साथीहरू।